नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठको वर्णन मैले तिमीलाई सुनाइसकेँ। अब 27औं पीठदेखि पछिको वर्णन गर्दछु, एक चित्त भई सुन। फेरि राजगृहमा पुग्दा दाहिने कुहुनुको पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्माको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। त्यस्तै फेरि महापन्थमा पुग्दा देब्रे कुहुनुको पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गर्न लागे। ईश्वरी देवी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोहित गर्न सकौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पेटको पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी, नन्दा योगिनी, श्मशानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्नादि फलफूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी देवी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा होन् भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडोको पतन भयो। एकापुर पीठ साधुक्षी देवी, शङ्कुपा योगिनी, उन्मत्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौलाको पतन भयो। ओमकार पीठ मातृका देवी, पूर्णोदरी योगिनी, सन्तानेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षहरू आई नाना तरहका फलफूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चिताइन्छ सो फल उब्जाउन सकौँ भनी मागे। ईश्वरी देवीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजाको पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी, खेचरी योगिनी, कल्पेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्धभूमिमा तुलसी र कुशहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग, मर्त्य, पाताल तिनै लोकले हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लोको पतन भयो। उज्जैन पीठ महाकाली देवी, ललत जिह्वा योगिनी, झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता, दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङको पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी, चित्रवर्णी योगिनी, वायव्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा योगिनी गणहरू आई नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। यी योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडीको पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी, कलङ्की योगिनी, सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरी देवी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। उनीहरूले स्थान स्थानका मालिक हौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी, कोठराक्षी योगिनी, सुमुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियान भन्ने ठाउँमा पुग्दा शिरको हड्डीको पतन भयो। उड्डियान पीठ विमला देवी, पिङ्गलाक्षी योगिनी, यक्षेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना थरीका फलफुलहरू चढाई खेलकुद गरी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी, सिंह बेगा योगिनी, महेन्द्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर र कली चारै युगका सम्पूर्ण दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना किसिमका चित्र विचित्र देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो शिल्पको कीर्ति सत्य, त्रेता, द्वापर र कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ माया देवी, चञ्चला योगिनी, तपेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्गले जप ध्यान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी, कोकार योगिनी, कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी, कोमला योगिनी, यागेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनमा पुग्दा मुटुको पतन भयो। सेनपीठ उमादेवी, अष्टवक्त्रा योगिनी, कागेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थानको पतन भयो। मेरुगिरी पीठ पर्णा देवी, कपालिनी योगिनी, जिह्वपतेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागहरू आई हिरा, मोती, माणिक्य र नाना तरहका रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भनिन्। सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्राचलमा पुग्दा दाहिने तिघ्राको पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी, ऊर्ध्वगामिनी योगिनी, तारकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी, मेरुदण्ड योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थानको पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी, त्रिपुरेन्द्री योगिनी, नारदेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि प्रभृति अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ड्यौलोको पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी, सुशङ्कोदरी योगिनी, भैरवेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई सिमसिम पानी वर्षाई मानसी उपचारले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा शेष रहेका सम्पूर्ण अङ्गको पतन भयो। छाया छत्र पीठ छत्रेश्वरी देवी, सुसुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना थरीका उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी अर्थात् 7 करोड 50 लाख छन्। यी पीठमध्ये एउटा पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पापहरू नष्ट हुन्छन्। मनुष्यको जन्म भई 50 पीठमध्ये एक पीठको पनि दर्शन गर्न सके मनले चिताएको कुरा पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापहरू नष्ट हुन्छन्। मनुष्यको जन्म लिएर 50 पीठमध्ये एक पीठको पनि कसैले दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस्ता तरहसँग आज्ञा गर्नुभएको छ। हरि ओम तत्सत्। श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी शरीरपतनं नाम दशमोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।